ल है, हजुरहरूलाई नमस्कार छ है। फेरि पनि म चाहिँ आएँ अब किसान बनेर, घरि ड्राइभर बनेर, घरि चालाक गुरुजी बनेर। अहिले चाहिँ म फेरि पनि किसान बनेर आएँ। अस्ति तपाईँहरूलाई मैले देखाइरहेको थिएँ, मेसिन लिनु गएको भनेर। मेसिन ल्याएर चाहिँ मैले जोत्न पनि थालिसकेँ। उहिलेको बुढाले भन्ने गर्थे, पढी लेखी के काम, होलो जोती माम भन्थ्यो। अब त्यस्तै भइसक्यो अहिलेको समय। अब पढी लेखी कम भए पनि अब होलो जोती माम। अब गोरु भन्ने छैन, सबै बिफ मोमो बनाएर खाइसकिहाले। अब सरकारले यसो दिमाग लगाएर चाहिँ मेसिन दिनुभएको छ। अब चाहिँ दनादन बारी जोतेर चाहिँ म सिमी फलाउने, अब बेला बेला बस्तीको काम पनि गर्ने गाइस। यी यस्तै छ हो। उहिलेको मान्छेले भनेको चाहिँ, उहिलेको उखान चाहिँ साँच्ची नै अहिले है। उहिलेको बुढाले भन्थे, पढी लेखी के काम केटा, होलो जोती माम भन्थ्यो। अहिले त पढी लेखी अफसर भयो भने त केही इज्जत छैन रहेछ। अहिले त लेबर भयो भने पो बरु पुरा इमान्दारले बस्नुहोस् आउनुहोस् भनेर काम गर्ने मान्छे नपाएर चाहिँ अफसर बेसी भयो, जब गर्ने बेसी भयो, काम गर्ने कम्ती भयो। अहिले त आम्मामा, हाम्रो गाउँमा चाहिँ काम गर्ने मान्छे दुईजना तिनजना छ भने चाहिँ यहाँ चाहिँ खोसामार हुन्छ। अहिले चाहिँ बिहा बुटोलतिर पनि लेबर बस्ने रुम अलग्गै, किसानहरू बस्ने। पहिला चाहिँ अफसरहरू बस्ने रुम भन्थ्यो, अब चाहिँ लेबरहरू बस्ने रुम चाहिँ अलग्गै भित्र डाइनिङमा। नभए भोलिदेखि काममा आए त बन्द, अफसरहरू टाई लाएर डेरा भत्काउने होइन, टाई सुट लाएर आएर भाँडा मोल्ने होइन। अन्त चाहिँ अब चाहिँ किसानहरूको दिन फर्केर आयो है, आयो आयो, पक्का आयो। उहिले लेबर भनेर छिची थुतु गर्थ्यो, बस्तीमा काम गर्ने कोँदेहरू भन्थ्यो। अहिले चाहिँ अब बस्तीको कोँदेलाई चाहिँ छिची थुतु गर्यो भने चाहिँ तपाईँहरूको मलामी पनि अब चाहिँ नामले लाउनुपर्छ दिनको हजिरा दिएर है गाइस। अब चाहिँ दिन फर्क्यो बस्तीको मानिसहरूको, बस्तीको अनपढ गवारहरूको चाहिँ दिन फर्केर आयो। अब यसरी होलो जोत्ने, बस्तीमा काम गर्ने, खेती किसान गर्ने, किन फाइल चेपेर कुद्ने? अहिले सरकारले काम गर्छु भन्यो भने, किसानको काम खेतीबाली गर्छु भने तपाईँहरूलाई आइटम आइटमको मेसिन दिइहाल्नु हुँदो रहेछ। मैले पनि ल्याएँ। यो चाहिँ म सिमी रोपौँ भनेर जस्ट ट्राई गरेको। अन्त अलिक थाम्नु चाहिँ साह्रो पर्दो रहेछ, तर साह्रै मजा आउँदो रहेछ, साह्रै मजा। न होलो गोरु छेक्ने मान्छे चाहियो, न हलुडा चुडिन्छ भन्ने डर, न जोतारो चुडिन्छ भन्ने डर, न फाली खिन्छ भन्ने डर। यी तेल लायो आरामसे, तर अलिक तागत चाहिँ चाहिँदो रहेछ। ल है,